टिममा 12 जना पर्ने हो, लाखौँ खेलाडीहरू पनि छ। हामी कोचहरू छ, कसैलाई निकाल्नै पर्छ, कसैलाई राख्नै पर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जति चिन्ता कोचलाई हुन्छ त्यति चिन्ता सायद कसैलाई हुन्छ होला, किनकि मेरो अन्डर लिडरसिपमा यदि टिम हुन्छ भने त्यो टिमले जितोस् भनेर चाहन्छु भने राम्रो खेलाडीलाई म कसरी बाहिर निकाल्न सक्ला र भन्ने कुरा मेरो हो। पकाका वाका गरेको छैन, गर्दैन पनि। त्यस कारणले गर्दा रबिन्सनलाई राख्दाखेरि नै कति विरोध गर्यो, आफ्नो मान्छे राख्यो, सबभन्दा विरोध गर्यो। ऊ आज नेपालको नम्बर 1 भएको छ, एउटा अर्जुन नेपाली आएको छ अहिले, ऊ भोलि नेपालको नम्बर 1 हुन्छ, ऊ खेलाडी हुन्छ।
सबभन्दा धेरै हाइट छ उसको खेलाडीमध्येको लगभग।
सुन्नु न, अब यस्ता कति उदाहरण दिउँ तपाईँहरूलाई। टङ्क अहिले ऊ पनि विदेश गएको छ, उसले पनि किर्गिस्तानमा सुपर राम्रो गेम खेलेर आएको छ होइन।
टङ्क अवस्थी।
अरू खेलाडीहरू पनि छन्, अरुणा शाहीलाई क्याप्टन बनाएको पनि मैले नै हो। पश्चिमाञ्चलले गण्डकीले जति गाली गरे पनि अरुणा शाहीलाई स्पाइकरबाट निकालेर सेटर बनाएर नेपालको क्याप्टन बनाएर यत्रो ऐतिहासिक मेडल त ल्याएकै हो। अब सकारात्मक कुरा भन्दा नि नकारात्मक कुरामा धेरै ध्यान दियो भने गाली गलौज गर्छन्, त्यो गाली गलौजले मलाई थप उत्साह र प्रेरणा प्रदान हुन्छ। जसले गर्दाखेरि तपाईँको चाहिँ फेरि आउने दिनहरूमा फेरि अझ ऊर्जाका साथमा काम गर्ने हौसला चाहिँ प्रदान हुन्छ। रवि केसी जतिखेर मैले फर्स्टमा देखेँ त्यतिखेर उसको रिच चाहिँ धेरै माथि भयो, भर्खरको केटा पनि थियो। U23को ट्रेनिङमा मैले आएको र अहिले उसको अनुशासित केटा बन्यो, गण्डकी प्रदेशमा सबैभन्दा अनुशासित केटा देखेको हो। र उसलाई मैले अहिले पनि छोरा समान नै मान्छु। मसँग रात दिन कन्ट्याक्ट पनि भइरहेछ, रविको कुराकानी पनि भइरहेछ। अब उसले चाहिँ U23कै बेलामा उसको रिच पनि माथि थियो, म टिम पनि धेरै राम्रो थियो। यद्यपि उसको थोरै बहुत टेक्निकली मिस्टेक भएर अब गर्न चाहेर पनि धेरै कुरा गर्न सकिरहेको थिएन, तर भविष्यमा राम्रो हुन्छ भन्ने मलाई लागेको थियो। गर्ने कुराहरूमा सङ्घमा भएका निर्णय गर्दाखेरि यदि प्राविधिक मान्छे भएन भने के निर्णय गर्छ?
हो।
खेलाडीको बारेमा सबैभन्दा बढी जानकार को हुन्छ, रात दिन को हुन्छ भन्दाखेरि प्रशिक्षक नै हुने। प्रशिक्षकहरूको मोनिटरिङ मुख्य प्रशिक्षकले गर्छ। मुख्य प्रशिक्षकले सङ्घमा सबै कुराहरूलाई लगेर जाने हो र खेलाडीको स्तरदेखि खेलाडीको प्रशिक्षणसम्मको कुराहरूलाई त्यो जानकारी गराउने हो।
हो।
किनभने सम्बन्धित एसोसिएसन भनेको सम्बन्धित खेलको गार्जेन हो। जुन गार्जेनले सबैभन्दा पहिला खेलाडीको बारेमा बुझ्छ, त्यो खेलाडीको बारेमा बुझ्ने सबैभन्दा बढी को हुन्छ त भन्दाखेरि त्यसको प्रशिक्षक हुन्छ।
हो।
त्यस कारणले गर्दा नेपाल सरकारले जुन कुरा गर्यो त्यो एकदमै अत्यन्तै नराम्रो कुरा गर्यो जस्तो मलाई लाग्छ, त्यो नहुनु पर्ने थियो। अब यहाँ के गरिदिएको छ भने तपाईँले धेरै सङ्घहरूमा, म कसैको नाम लिन चाहेन, तर सँगसँगै कुनै सरकारै नभएका मान्छेहरूलाई अध्यक्ष महासचिवहरूमा राखिरहेछ। धेरै सङ्घहरूमा पोलिटिकली घरका भाइ भतिजा सालासालीहरू राखिरहेछ। यो जुन प्रकारको पोलिटिकली एट्याकिङ छ नेपालको खेलकुदमा, त्यो नेपालको अधोगति हो जस्तो मलाई फिल भएको छ कि एउटा एसोसिएसन र राष्ट्रिय खेलकुद परिषदमा र सम्बन्धित तलका निकायहरूमा पनि पोलिटिकल मान्छे, पोलिटिकल बिना त केही पनि छैन। फेरि मैले नेगेटिभ कुरा गर्न सकेन, तर पोलिटिकली पनि इच्छा शक्ति भएको खेलकुद बुझे मान्छे त हुनु पऱ्यो भन्ने कुरा हाम्रो हो।
हुनु पर्यो।
तर खेलकुद बुझे हुँदाखेरि खेलकुदमा लागेका मान्छे कुनै न कुनै पार्टीमा जानै पर्ने, एउटा पार्टीमा जाने बित्तिकै अर्कोको सरकार उसले फालिहाल्ने जुन सिस्टम छ त्यो सिस्टमलाई चिरफाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो अनुभवमा संसारको सबैभन्दा ठुलो कुरा खेलकुद नै हो, राज्यको विकास गर्ने।
हो।